दर्शकवृन्द नमस्कार, म छु सागर गिरी। विभिन्न युट्युब च्यानलहरू मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। आज मैले हेटौँडामा रहेर भिडियो तयार पारिरहेको छु। तपाईँहरूले थाहा नै छ, हेटौँडामा एकदम दुःखदायी घटना घटिरहेको छ। युट्युबमा लगायत सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ यो अजिता काण्ड। दर्शकवृन्द, आज 12 दिन भइसकेको छ, तर पनि उहाँको हत्यारा को भनेर पत्ता लगाउन नसकिरहेको अवस्थामा अजिता काण्डको फलोअपको लागि यहाँ के भइरहेको छ, वास्तविक घटना के हो भनेर बुझ्नको लागि उहाँको घरमा आइपुगेको छु। यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो अजिता भुजेलकै घर हो, जहाँ उहाँ बस्नुहुन्थ्यो। उहाँको हजुरबा हजुरआमाहरूसँग बस्नुहुन्थ्यो र यो पुरानो घर छ। उहाँको सपना थियो नयाँ घर बनाउँछु अनि हजुरबा हजुरआमालाई नयाँ घरमा राख्छु, तर दुर्भाग्यवश उहाँको हत्या भयो, उहाँको त्यो सपना पुरा हुन सकेन। आउनुहोस्, उहाँको फलोअपको लागि हामी घरभित्रै जाँदैछौँ। उहाँको हजुरबा हजुरआमासँगको कुराकानीलाई पनि जोड्नेछौँ। यहाँ उहाँको हजुरबा अनि हजुरआमालाई देखिरहेको छु। नमस्ते,
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै भनौँ, अब के सन्चो, बिरामी छु, कोरा बसिरहेको छु नातिको बारेमा।
नाति भन्नुहुन्छ या अथवा नातिनी भन्नुहुन्छ, के भन्नुहुन्छ?
नाति हामीले त नाति हुर्काएको नाति नै भन्छौँ, नाति नै भन्छ।
नाति नै भन्नुहुन्छ, पहिलेदेखि भनिरहेको बानी।
मैले त अजय नै भनेर बोलाउँथेँ त्यसलाई, अजय त भन्दैन थिएँ, अजय भनेर नै बोलाउँथेँ।
हजुर,
अब पहिलादेखि अजय भन्ने खाएको त्यही भन्न आउँथ्यो, अजय नै भन्थेँ।
भनिन्छ नि तपाईँको अगाडि उहाँको व्यवहार बानी अथवा उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो, कसरी चिन्नुहुन्छ तपाईँले उहाँलाई?
स्वभाव त त्यसको उत्तौलो पाना हो है।
हजुर
अब सकसक गर्ने, यता गर्ने उता गर्ने, चकचक गरेर हिँड्ने, बच्चाकै बानी त्यसको गएको थिएन।
हजुर,
यहाँ आयो नि एकछिन घरमा नभनी चामक र चुमुक गरेर उता जाने उता जाने, साथीलाई अँगाल हाल्ने, यता गर्ने उता गर्ने गरेर हिँडिबस्थ्यो। किन उत्ताउलो बन्छ, त्यसो नगर न, चुप लाएर अलि भला आदमी तालले बस भन्थेँ म। अनि त्यत्तिकै हाँसी बस्थ्यो, चल उता जाने चास्सा चल्ने, उता जाने चुस्सा चल्ने, मुखमा जे आयो त्यही भनिदिने। अब जो भए पनि मसँग बिहा गर्ने हो भनेर चाहिँ नि भन्ने केटा मान्छे देख्यो भने त्यस्तो बानी थियो उसको।
चिनी बानीको हुनुहुन्थ्यो।
कस्तो बानी यसको चाहिँ चकचके बानी नगएको, बच्चाको बानी भनेर गाली गर्नु पर्थ्यो उसलाई। यहाँ आयो भने त यहाँ आयो भने एकछिन चुप लगाएर बस्दैन, गाली गरिबस्नुपर्छ, कस्तो मान्छे त भन्यो। अनि कि चिया खाउँ खाउँ खाउँ, चिया बनाऊ त भन्थ्यो।
हजुर
त्यस्तै टाइपको हो। अब शनिबार के अरे शुक्रबार सङ्क्रान्ति दिन आएर चाहिँ नि, बुवा म आज जान्छु, बिजी छु, म मिटिङमा जानु छ त्यहाँ पार्टी कार्यालयमा, म शनिबार नभइकन आउँदिनँ है भनेर गएको। शनिबार दुध पुर्याएर आउँदाखेरि त बाटोमा मैले चाहिँ फ्याट्ट सुनिहालेँ। सुनेपछि मैले ज्वाइँलाई जानु न त्यहाँ बुझ्न जानु त, अब मनमायालाई चाहिँ माऱ्यो भन्छ, हाम्रै अजयलाई हो के हो भनेर पठाएको। पछि हो रहेछ भनेर यहाँ फेसबुकमा पनि निस्किहाल्यो, मान्छेले हेर्न थालिहाले। समाचारमा पनि म यहाँ घर आइपुग्दाखेरि हो रहेछ भन्न थालिहाल्यो। हामी त बेहोसमा भइहाल्यौँ। त्यहाँबाट ज्वाइँले भने चाहिँ अस्पताल ल्याएको छ लास भने हेर्न जाउँ भनेको, यहाँ कसैले पनि जान्दैन कि, त्यहाँ गएर बेहोस होला बिरामी मान्छे, यसरी जो हुनु भइहाल्यो यता त्यता भन्न थाले। झन् यहाँ पोस्टमार्टम पनि भएन, काठमाडौँमा लगे। काठमाडौँमा लगेपछि अनि लास उतै जलाउँछ कि यता ल्याउँछ भने यहीँ ल्याउने, रापति पुलमा ल्याउने भने। रापति पुलमा ल्याइसकेपछि किन रापति पुलमा घरमै ल्याउनु पर्छ भनेर चाहिँ मैले भने। उनीहरूको पार्टीले रापति पुलमै जलाउने कोसिस गरेको थियो सिँगार पहिरन गरेर। अनि मैले नमाने हुनाले यहीँ ल्याएपछि उनीहरूको पार्टी सबै काठमाडौँ, पोखरा, धरान, वीरगन्जको सारा ठाउँको चाहिँ जम्मा भएको थियो यहीँ। अनि उसको धारणा के थियो भने नि, बुवा म मरेपछि मलाई बेहुली बनाएर मात्रै चाहिँ संस्कार है भनेर भन्थ्यो त्यसले। हामीसँग मजा गर्दाखेरि हामी त्यसको सपना साकार गर्छौँ, हामी बेहुली सिँगार परेर र त्यो तपाईँहरूले गर्न पाउनुहुन्छ भन्ने नि।
हजुर,
मैले के भन्नु त होइन, त्यो अब उसको सपना साकार त्यस्तो भन्थ्यो भनेर चाहिँ उसकै साथीहरूले भने नि, म केही गरी मरेँ भने मलाई चाहिँ नि तिमीहरूभन्दा अघि मरेँ भने मलाई बेहुलीको रूपमा बनाउनु र मलाई संस्कार गर्नु हामीसँग कहिले पनि भन्दैन थियो।
ए पहिल्यै उहाँले त्यस्तो भन्नुहुन्थ्यो? ए त्यस्तो कुरा तपाईँहरूसँग त कहिले पनि भन्नुभयो?
त्यस्तो हामीसँग चाहिँ कहिले पनि भन्दैन थियो। उसकै साथीहरूले त्यो बहाना गरेर अनि सिँगार पटार गरेर चाहिँ यहाँ चाहिँ बाट लगे। सिँगार पटार गर्दाखेरि चाहिँ बेहुलीकै रूपमा चाहिँ सबै साडी चोलो सिँगार पटार मेकअप सेकअप सब उनीहरूले गरेर यहाँबाट लगे। त्यो जलाइ नसकुन्जेल उनीहरूको पार्टी जम्मै यहीँ नै छ। यहाँको भन्दा पनि उनीहरूको मान्छे धेर थियो।
हजुर,
अब त्यो चलन उसको त्यस्तै चलन थियो कि उनीहरूले चाहिँ नि अब त्यसले भनेको थियो कि त्यो चाहिँ हामीलाई थाहा भएन होला। अब त्यो अब उनीहरूको पार्टीले भनेन हो, पछि भन्दाखेरि त्यसो भनेर चाहिँ नि सिँगारपटार गरेर बेहुली बनाएर दाह संस्कार गरेको हो।
तपाईँसँग अन्तिम कुरा कहिले भएको थियो?
अन्तिम कुरा 1 गते, 1 गते बिहान आएर यहाँ आएर 4 बजेसम्म सँगै, त्यसपछि फोनै भएको छैन।
1 गते। त्यसपछि 1 गते त उहाँ यहीँ आउनुभयो, त्यसपछि चाहिँ उहाँले फोन गर्नुभएको थियो कि फोनमा कुरा?
शुक्रबार नगरेदेखि मासु कसरी ल्याएको?
शुक्रबार शनिबार चाहिँ नि अब 1 गते चाहिँ आएको, अनि शुक्रबार एक दिन खाली, शनिबार मैले त चाहिँ नि सङ्क्रान्तिमा आएन, शनिबार सङ्क्रान्ति दिनमा आउँदा चाहिँ बुङ्गुरु मासु लिएर आइज भने मैले आउँदाखेरि चाहिँ फोन गरेर भनेको थियो, के को मासु खाने बुवा भने, बुङ्गुरको ले नि त, कुखुराको दिदीहरूले लिएर आउँछ, त बुङ्गुरको लिएर आइज 1 किलो भने, उसले बुङ्गुरको लिएर आयो।
उहाँ 1 गते आउनुभयो, त्यस पछाडि तपाईँसँग फोनमा कुरा सङ्क्रान्तिको दिन आउने बेलामै भन्नुभएको तपाईँले फोनमा कुरा चाहिँ भएको? हजुर।
त्यता जाने बेलामा 4 बजेतिर चाहिँ नि म जान्छु है बुवा, म शनिबार नभए म आउँदिनँ भने, ल ल कि बस आज भने, जान्छु मेरो त्यहाँ मिटिङ छ जानुपर्छ भनेर गयो। आखिरीमा शनिबार त चाहिँ नि 2 दिन पछाडि त अब यस्तो खबर चाहिँ नि सुनिहाल्यो। आउँछु भने दिनमा सबै जम्मा हुने, आज छोरी पनि आउँछ नाति पनि आउँछ भनेर म दुध पुर्याएर माथिबाट आउँदाखेरि त्यस्तो घटना सुन्ने बित्तिकै छोरीलाई चाहिँ नि फोन गर्ने, छोरीले चाहिँ ज्वाइँलाई पठायो वा जम्मैतिर अलपत्र भइगयो नि। अन्त कहाँको छोरी आउनु, कहाँको ऊ आउनु। त्यो दिन छोरी पनि आएन चाहिँ नि, उतै अस्पतालतिर चाहिँ नि भिडमा बसेको उतै घटनातिर ज्वाइँ पनि आएन, हामी पनि जान सकेनौँ। यस्तै अलपत्रसँग चाहिँ नि दिन बित्दै गयो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब उसको हत्या गर्नेलाई हत्या के अरे पक्राउ गरेर कारवाही गरेर चाहिँ त्यति देख्न पाऊँ हामीले, अथवा त के भन्नु, हामीले गर्न सक्ने क्षमता पो हाम्रो के छ र होइन। हामीलाई सहयोग त्यति नै मिलोस्, सबैबाट प्रतीक्षा हामीले त्यही राखेका छौँ, सबले सहयोग गर्छन्, लागि परे पनि छ उसकै पार्टीहरूले नै दुःख नमान्नु बुवा, हामी जसरी नै हत्यारालाई पत्ता नलगाइकन छोड्दैनौँ, ढिलो र चाँडो मात्रै हो भनेर चाहिँ भन्छन्। उनीहरू पनि बेला बेलामा यहाँ आउँछन्, यहाँ हामीलाई सम्झाउँछन्, जान्छन्। अब त्यो हत्या गर्ने चाहिँ को हो भन्ने कुरा मात्रै थाहा पाउनु पर्यो। अनुसन्धानको लागि राखेको छ 2-4 जना भन्छ, अब त्यो कतिजना राखेको छ, कहाँ कहाँको मान्छे राखेको छ, कसरी पत्ता लगाउने हो, त्यो अब प्रहरी प्रशासनको चाहिँ नि हातमा भएको कुरा हो। उनीहरूले चाहिँ चाँडो चाँडो पत्ता लगाएर जिम्मा लगाएर चाहिँ उनीहरूलाई कारवाही गरिदिनु हुन्छ भन्ने हामीले आशामा छौँ। हामी त अर्थ के गर्न सक्छौँ हामीले भन्नु न।
कति 76 वर्ष आउनुभयो तपाईँ?
म 76 वर्ष भएँ, म 76 वर्ष पुग्यो।
ए,
म क्यान्सर भइरहेको छ, यही घाँटीमा क्यान्सर छ मेरो चाहिँ, यो क्यान्सरको लागि चाहिँ भरतपुर चाहिँ जा भनेर चाहिँ नि भनेको थियो।
पहिले पनि क्यान्सर।
अब पहिला यहाँ दुध क्यान्सर भएर दुध काटेर फाल्यो, त्यता त्यही क्यान्सरको रूप हो भनेर चाहिँ मलाई भरतपुर पठाएको मान्छे अब किरे बस्दाखेरि यहीँ जुलुम भइहाल्यो। अब चाहिँ उतातिरको जाने म्याद पनि सक्यो, अब फेरि चाहिँ डाक्टर कहाँ गएर फेरि सिफारिस लिनुपर्छ। यस्तै आधा जिउ छ, अब आधा जिउ भयो नि अब आफ्नो काजक्रिया गर्ला उनीहरू, केही बाँच्ला केही गर्ला भन्ने मान्छे चाहिँ अघि गयो, हामी केही गर्न नसक्ने बाँचेर के गर्ने, हामी जानुपर्ने ठाउँमा उनीहरू चाहिँ गइदियो। हेर्नुहोस्, दुःख घटना यही नै हो। उसको इच्छा के थियो, म बुवा आमालाई पक्का घर नबनाइकन छोड्दिनँ भनेर चाहिँ उसले त्यति चाहिँ भन्थ्यो। मर्दैन बुवा, अझ 5-7 वर्ष मर्नुहुन्न, म घर बनाउँछु, तल तपाईँहरूलाई राखिदिन्छु, माथि म बस्छु, त्यति नगरिकन मर्छ भनेर चाहिँ भन्थ्यो उसले। त्यति चाहिँ पटक्कै पछि भन्थ्यो यहाँ आउँदाखेरि घर कुरो भएको एक गते आउँदा पनि घर
1 गते आउँदा नि कुरो भएको थियो।
ल यस्तो तरिकाले बनाउने।
बनाउने है बुवा बनाउने भनेर चाहिँ भन्थ्यो। अब बनाउने भए प्रोसेस चाल्न त, किन चाहिँ ढिला गर्ने भनेर चाहिँ भनेको थियो। अब उसको चाहिँ अब शनिबार आएर केही कुरा गर्ने उसको दाउ थियो होला, केही थियो होला। अब यस्तो घटना घटिहाल्यो, अब के गर्ने हजुर, यस्तै हो।
अनि अब त्यो 50,000 रुपियाँ लिनुभएको रहेछ होइन?
50,000 लिएको छ यो भूकम्पकोबाट चाल प्रोसेस चाल 3-2.5 लाख अझ त्यहाँबाट नि आउँछ त सहयोग हुन्छ भनेर भनेको। अब त्यो हामीलाई कस्तो इच्छा घर बनाउनु पर्ने हो, मेरो इच्छा कस्तो छ घर बनाउने भनेर चाहिँ उसको भनाइ त्यो थियो है। अब जस्तो बनायो भने त्यसमै थपथाप हुन्छ अरे भनेर चाहिँ मैले भनेको थिएँ उसलाई, अलिअलि थपथाप हुन्छ, त्यसमै चाहिँ नि एक लौडी गरेर नक्सा बनाएर ल्याएर चाहिँ बना नि त भनेर भनेको। अब यो हालत भइगयो, अब के गर्ने हजुर, यस्तै हो। अब छोरो पनि बाहिर बसेको, बाहिरबाट चाहिँ नि अस्ति पुस 8 गते आयो, पुस 8 गते आएर अब पर्सि फेरि 22 तारिक 24 तारिक पुग्नु पर्ने, 2 महिनाको छुट्टी सकिसक्यो उसको।
कान्छो छोराको।
कान्छो छोराको, उसको काका, यो जेठो छोराको छोरा भनौँ न, दुईवटा आमापट्टिको दुई भाइ छोरा,
यो जेठो छोराको
ए।
उसको आमा दुईवटा, ब्याइतेपट्टिको छोरो अहिले बाहिरै छ।
कतारमा
ऊ भइदिए भएदेखि म किरे बस्नु पर्दैन थियो, उसको दाइले गर्थ्यो किरे, ऊ कतारमा छ, उसले झापामा घर बनाएको छ। उसले चाहिँ नि मलाई घर बनाउन अधुरो भयो बुवा, मलाई अंशमा कति आउँछ त्यति मलाई दिनु भनेर चाहिँ भने हुनाले उसको भाग मात्रै यहाँ सब मूल्याङ्कन गरेर उसको भाग चाहिँ नि 5.5 लाख रुपियाँ उसलाई दिएर पठाएको हो। अरू कसैलाई पैसा मैले दिएको छैन। त्यहाँ कमाने 2 कट्ठा थियो, त्यो 2 कट्ठा बेचेर उसले पाउने रकम चाहिँ उसलाई जेठालाई चाहिँ त्यसको त्यही अजिताको दाइलाई चाहिँ दिएर पठाएँ। उसले घर बनाइसकेर अनिखेरि ऊ फेरि बाहिर गयो। अब यिनीहरूलाई चाहिँ हामीलाई चाहिँ के गर्ने त बुवा भन्थ्यो, तेरो लागि त जम्मै यहीँ छँदैछ नि, तेरो काकाको दिदीको समेत भाग दिनुपर्छ, दिदीलाई पनि दिनुपर्छ, दिदी नै अपाङ्ग छ, सबैको यही एकलौटीमा छ, यहाँ चाहिँ नि यहीँ बनाउने यहीँ मूल्याङ्कन गर्ने, दिदीहरूलाई चाहिँ पैसा दिएर चाहिँ नि पठाए त बस्लास् भन्दाखेरि मलाई किन घर चाहियो, मेरो को छ र अब भन्थ्यो भने फेरि उसले घर बनाउनु त चाहिँ नि बाबुआमाको लागि नि म घर बनाउँछु म भनेर चाहिँ नि उसले जोड गरेको थियो कि यो अंश मलाई को खानु छ, मेरो को छ र मलाई चाहिँ नि अंश चाहियो, म तिमीहरूलाई राम्रो गर्ने हो, म त चाहिँ नि जहाँ जान्छु काम गर्छु के हुन्छु मेरो के थाहा छ र भन्ने मान्छे अब ऊ यस्तै हुने रहेछ उसको पनि है।
अपाङ्ग मलाई यो अंश चाहिँदैन पनि भन्थ्यो।
अनि उसले चाहिँदैन भनेको छ, मेरो परिवार पनि छैन, मेरो चाहिँ बालबच्चा नि हुँदैन, मलाई सम्पत्ति किन चाहिएको छ मलाई, म त तिमीहरूलाई सुख दिने हो भनेर चाहिँ नि भन्थ्यो उसले। त्यही हो भन्ने कुरा, उसको कर्तव्य त्यति नै थियो, त्यति नै भन्यो, नगरे पनि भन्यो, उसले गरे बराबर भयो। तर जे होस् उसको चाहिँ त्यो दोषीलाई चाहिँ कारवाही हुनु पर्यो, हाम्रो भनाइ त्यही हो। त्यसले के गल्ती गरेर त्यसो गर्नु परेको थियो कि उसको धनमालमा चाहिँ लोभ भएर गऱ्यो कि केही रिस इबिक थियो कि, त्यसमा चाहिँ हामीलाई केही थाहा भएन बाबु, बाहिर बाहिर बस्ने मान्छे, उसले हामीलाई फ्यास कुरा गर्दैन थियो, साँचो कुरा गर्दैन थियो, साँचो कुरा गरे पो थाहा पाउनु, बाबुआमालाई पिर पर्छ भनेर भन्दैन थियो कि कतै चाहिँ नि मोटरसाइकल एक्सिडेन्ट भएर चाहिँ लड्यो भने त त्यहाँ चाहिँ अलिकति ख्यासा भएको केही भएको छैन भन्थ्यो, घाउ छोपेर हिँड्थ्यो, यसो लुकाएर हिँड्थ्यो। त्यसले हामीलाई पिर पर्छ भनेर अर्थ कुरा थाहा छैन बाबु केही।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।